हरियो खुर्सानी, ए हरियो
साग राखिदिन्छ।
साग, साग पेट सफा गर्छ नि। भयो कि पुग्यो?
साग त खानुपर्छ है। कहाँको साग हो? बबाल मिठो छ, राख्नुहोस्। बबाल मिठो छ साग।
अरू चाहिँ ठिकै हो। दर्शकबिन, अहिले हामी यो इटरी कति नम्बर पर्यो त?
17
यो 19 हो,
ए
ए 19 हो, उता चाहिँ 17 हो।
19। यो यहाँदेखि उता चाहिँ 19, उता चाहिँ 17।
दर्शकबिन, अहिले हामी यो इटरी 19मा छौँ र यहाँ दाइ तपाईँहरू फ्रेममा देख्दै हुनुहुन्छ भने उहाँ चाहिँ एकदमै समाजसेवी मनको धनी हुनुहुन्छ। उहाँको चाहिँ एउटा यहाँ सानो फर्म रहेछ, हामी यहाँ फर्ममा आइपुग्यौँ। उहाँ चाहिँ को हुनुहुन्छ भने सन्तोस परियार। तपाईँहरूले टिकटकमा, युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा देखिसक्नु भएको छ र सन्तोस परियारको विषयमा उहाँले बताउँदै हुनुहुन्छ, किनभने सन्तोस परियारको विगत उहाँलाई राम्रोसँग थाहा छ र सन्तोस परियारको बुवालाई पनि उहाँले आश्रय दिनु भएको छ। सन्तोस परियारको बुवाको विषयमा कुरा गर्दा अहिले तपाईँलाई हामी भिडियोमा पनि देखाउनेछौँ कि उहाँ चाहिँ अलिकति राम्रो स्पष्ट बोल्न सक्नुहुन्न र कानले सुन्नुहुन्न, त्यसैले सम्पूर्ण जानकारी हामी दाईबाट लिनेछौँ। दाई नमस्कार है, हजुरको परिचयबाट हामी सुरु गर्छौँ।
नमस्कार, मेरो चाहिँ भिम बहादुर लिम्बू,
ए घर चाहिँ कहाँ? तरारा।
घर चाहिँ तरहरा।
ए तपाईँको यहाँ अब हामी सिधासिधी कुरा गर्छौँ। सन्तोस परियारको विषयमा अलिकति तपाईँले भनिदिनु पर्यो हामीलाई कहानी।
सन्तोष परिवार चाहिँ अब मैले यो भाइहरू यहाँ माथि काका काकीकोमा भाइ बुहारीकोमा बस्नुहुन्थ्यो यो भाइ चाहिँ।
हजुर,
अनि मैले त्यहाँबाट यहाँ फर्म खोलिकन यसो दुई चारवटा सुँगुर पाल्नुलाई भाइलाई मैले लिएर आएको।
हजुर,
अनि फेरि छोरा पनि छ भनेर मैले यो भाइलाई पनि लिएर आएको, सन्तोषलाई पनि। अनि लिएर आएर 8 क्लासमा पहिला पढ्दै थियो। 8 क्लासदेखि 10सम्म एससी चाहिँ यहीँदेखि दिएको हो। अनि त्यहाँदेखि चाहिँ उसले अरू पढ भनेको, तर ऊ मानेन, यतिकै बाहिर बाहिरै हिँड्नु थाल्यो।
कति सालतिर हो दाइ एसी दिएको सन्तोषले?
यो त कतिमा पो थियो भयो होला 5-6 वर्ष अगाडि
कति वर्ष जति भयो मोटामोटी? 5-6 वर्ष अगाडि उसलाई एसी चाहिँ दिन लायो।
दिएको। र अनि त्यहाँदेखि चाहिँ बाहिर जाने भनेर हामीले पहल गरिदिएको हो।
कल गरिदिनु
तर फेरि ऊ बाहिर पनि नजाने भयो, जान मानेन।
जान मानेन।
पासपोर्टहरू नागरिकताहरू पनि बनाइदियौँ।
त्यो बेला ऊ सन्तोषको अवस्था त राम्रै थियो नि दाजु।
राम्रै थियो।
यस्तो ऊ चाहिँ बेवारिसे भएर बाहिर हिँडेको चाहिँ कति वर्ष
यो हिँडेको चाहिँ पोहोर पुसदेखि अहिले कति डेढ वर्ष भयो होला।
यसरी बाहिर बाहिर हिँडेको
यसरी नभए त यहीँ नै बस्थ्यो।
उसले उपचार पाएन त्यति बेला?
उपचार नै अब यहाँ बस्नै बसेन। अब हामीले नियमित दबाई खुवाउनु सक्यौँ, त्यतिकै बाहिर बाहिरै हिँड्यो।
हिँडेपछि
यहाँ आउँदै आएन यहाँ।
ए अनि हाम्रो सन्तोषको बुवाको विषयमा अलिकति भनिदिनु न, के छ? उहाँ चाहिँ तपाईँसँग यहाँ बसेर काम गर्नुहुन्छ होइन?
काम गर्नुहुन्छ। अब मैले यहीँ
सन्तोषको मम्मी चाहिँ हुनुहुन्न?
पहिले खसेको अरे 2 वर्षको हुँदै, 2 वर्षको हुँदै बितेको रहेछ। अनि ऊ चाहिँ त्यतिकै भाइ बुहारीकोमा बसेको थियो। यो ऊ चाहिँ सन्तोषको बुवा चाहिँ
ए कति भयो तपाईँको यहाँ सन्तोषको बुवा तपाईँसँग बसेको चाहिँ?
मसँग बसेको चाहिँ यो 70 72 सालदेखि हो।
के सन्तोषको बुवाले छोराको विषयमा केही कुराकानी गर्दैनन्?
पुरा अब पहिला पहिला त कहाँ गयो, के भयो, खाना के खाला, कसो गर्ला भनेर ऊ पनि गर्थ्यो। तर अब ऊ नै नबसेपछि बस्दै नबस्ने, अब त्यही बाहिर बाहिर हिँड्ने, बाहिर बाहिरै उ गर्ने, त्यस्तै भएर।
ए बाहिर बाहिरै खास के भएछ उसलाई त्यस्तो बाहिर हिँड्नुपर्ने चाहिँ त्यस्तो के भएछ?
बाध्यता के भयो र दाजु यसरी बाहिर घर छोडेर, सडकको घर छोडेर हिँडेको चाहिँ?
खासै त अब त्यही अब के भएको भनौँ यसलाई,
जस उसले अब अलि लत्ता छोडेको होइन,
लत्ता छोडेको, यस्तै लत्तै छोडेको भनौँ न। अब यहाँ बाउलाई काम गरेको, अब उसलाई पनि
भनेको अलिकति बाउ पनि उ भएर बाउलाई हेपेर ऊ बाहिर निस्क्यो।
बाहिर निस्क्यो। अनि त्यतिकै बाहिरको बाहिर अझ त्यही व्यवहारिक केटाहरूसँग त्यही उतिर हिँड्ने, कहाँ कहाँ बस्ने।
अनि ए अनि सन्तोषलाई त एकचोटि उपचार पनि गराएको भन्ने त सुनेको थिएँ।
उपचार त गरेको हामीले सुधार केन्द्रमा पनि राखेको थियो, तर सुधार केन्द्रदेखि मैले लिएर आएँ।
हजुर।
अनि त्यहाँदेखि फेरि 2-4 दिन चाहिँ यहाँ बस्यो। 2-4 दिन पछाडि चाहिँ फेरि उस्तै नै भयो। अनि हामीले नसकेर त्यहाँदेखि फेरि पैसा पनि त्यति मसँग अब खासै छैन होइन।
ए तपाईँले गर्नु चाहिँ गर्नुभएको थियो होइन
गरेको हामीले बाहिर पठाउनुको लागि काठमाडौँ पनि लगेर एजेन्टसँग पनि उ गरेको, तर विदेश जानुको लागि।
विदेश जानु? त्यही त। अनि सन्तोषले चाहिँ गीत पनि राम्रो गाउँदो रहेछ। यो यहाँ हुँदा पनि गीत गाउँथ्यो कि के?
गीत गाउँथ्यो, पहिल्यैदेखि गीत गाउँथ्यो, सो राम्रो हो।
त्यही त, अचानक यस्तो भएछ होइन। जस्तै अब बुवाको अवस्था पनि देखियो होइन, अब तपाईँले त आफूले सहारा दिनुभएको छ होइन, बुवालाई सहारा दिनुभएको छ, अब छोरालाई पनि थप सहारा पनि दिन खोज्नु भएको त रहेछ।
दिएको हो, तर अब मैले नसकेर भनौँ न।
हो दर्शकवृन्द, अब तपाईँहरू हेर्दै हुनुहुन्छ भने उहाँको यो इनोसेन्ट अनुहारलाई देख्दै हुनुहुन्छ। बिचरा उहाँले एकदमै आफूले सक्दो गर्नुभयो, आफ्नो परिवारलाई भन्दा बढी माया गरेर गर्नुभयो। तर पनि सन्तोषले आफूले आफूलाई सम्हाल्न सकेन र अझै पनि भन्दै हुनुहुन्छ सन्तोषले उपचार पाइदियो भने हुन्थ्यो भन्ने कुरा
हुन्थ्यो। अब म पनि अझै सहयोग गर्छु भयो भने, तर हामीले चाहिँ नसकेरै यसलाई छोडेको हो।
हजुर हजुर। यो यसरी सन्तोषले घर छोडेर हिँडिसकेपछि दाजु कहिले कहिले बिचमा घर आउने, यदि यहाँ आउने गरेको छ कि छैन?
आउने गरेको छैन, आजै हो मैले यसलाई देखेको। त्यो पार जान्छु भनेर हामीले गाडीमा अनि पैसा 3000 लुगाहरू किनेर ब्यागस्याग किनिदिएर पठाएको, त्यहाँदेखि आजै हो हामीले देखेको यसलाई।
ए आजै?
सन्तोषको नागरिकता बनाएको छ छैन?
नागरिकता बनाएको छ।
ए
पासपोर्टसम्म बनिसकेको छ।
पासपोर्ट पनि बनाएको छ।
बनाएको छ।
ए
त्यही त, बेला बेला उसले त्यो बोल्दै गर्दाखेरि त्यो नागरिकताको कुराहरू उसले निकाल्छ क्या, म नागरिकताविहीन भएको छु भन्ने खालको कुरा होइन, उसले त्यो कुराहरू गरिराखेको छ।
तर अब उसले फाल्यो कि बा माथि काकीकोमै हुनुपर्ने नागरिकता चाहिँ होइन, यहाँ चाहिँ राखेको मलाई दिएको त छैन,
हजुर।
छैन है।
उतै हुनुपर्ने हो।
तर के नागरिकतामा उसको नाम के सन्तोषै थियो?
सन्तोष है।
सन्तोस परियार होइन?
सन्तोस परियार।
उसले 24 वर्ष पुग्यो भन्छ, के उसलाई के तपाईँलाई याद छ कति उमेर हो उसको ठ्याक्कै भनेर?
ऊ 24 वर्ष पुग्यो होला, किनभने हामीले 17 वर्ष 16-17 वर्षको थियो यहाँ ल्याउँदा होइन। अहिले अब 72 सालदेखि
भनेको त 10 वर्षै भयो।
10 वर्षै भयो।
त्यही त, के भन्न चाहनुहुन्छ अब सन्तोषलाई? अब देश विदेशबाट धेरैले हेर्दै हुनुहुन्छ होइन, यसरी उपचार पाए हुन्थ्यो होइन, गरिदिनु उपचार गरिदिनु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब कसैले सहयोग गरिदिएमा, सन्तोषले उपचार पाएमा, अब सन्तोष निको भयो भने त्यसमा चाहिँ मलाई पनि खुसी हुन्थ्यो।
तपाईँलाई पनि अलिकति खुसी
अब यत्रो साल हामीले राख्यौँ, गऱ्यौँ, गर्नु खोज्यौँ, तर केही हामीले हाम्रो चाहिँ सफल भएन भनौँ न।
भएन।
अब कसैले साथ सपोर्ट दिएमा हामी पनि फेरि गर्छौँ।
भइन्जेल त अब।
भइन्जेल।
तपाईँको तर्फबाट पनि सहयोग गर्न एकदम तत्पर हुनुहुन्छ।
म पनि तयारी नै छु।
अरे
र दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ भने सन्तोषलाई अहिले सहयोगको खाँचो छ, एकदमै धेरै सहयोगको खाँचो छ, उपचारको खाँचो छ। तपाईँहरूले सहयोग गरिदिनु भयो भने सन्तोषले नयाँ जीवन पाउनेछ। तपाईँहरूलाई सन्तोषको विभिन्न एक्टिभिटी देखाउँछ। अहिले आज पनि हामीलाई एकदमै दुःख दिएको थियो, उसलाई यसरी घुमाउने क्रममा बजार त घुम्यो, लास्टमा आएर ऊ बाइकबाट निस्केर भागिसकेको थियो। तपाईँलाई यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ। ल दाइ, अब हामीलाई समय दिनुभयो, अन्तमा केही भन्न चाहनुहुन्छ कि केही छ कि मनमा लागेको कुरा सन्तोषको बारेमा, अथवा यो हाम्रो मिडियाको तर्फबाट हामी यहाँ छौँ, के भन्न चाहन्छ?
अब केही मैले सन्तोषले केही नसकेको उसमा तपाईँहरूले अब यहाँ ल्याउनु भयो, अब उपचारको लागि तपाईँहरूले लाँदै हुनुहुन्छ होइन, राम्रो भएर आओस्। ए बाउलाई अब भेट्नु, बाउ यहीँ नै बसी म राख्ने छु बाउलाई चाहिँ।
जो सन्तोषलाई हाम्रो जिम्मेवारीमा लाँदाखेरि तपाईँहरूलाई केही फरक पर्छ कि पर्दैन?
अनि पर्दैन, पर्दैन। अब यो यसले चाहिँ उपचार पाएर निको भएर आओस् त्यही भन्ने।
सबैभन्दा निको होस् भन्ने कुरा चाहिँ
हजुर हुन्छ, हस् दाजु,
हुन्छ दाइ। हस्, धन्यवाद।
हवस् ल।
धन्यवाद हजुर है त। दर्शक पनि यतिखेर हामी सन्तोष बस्ने ठाउँमा आएको छौँ र यतिखेर हामीले सन्तोष बस्ने घर, सन्तोषको बुवा बस्नुहुने ठाउँमा हामी यतिखेर आएका छौँ र यतिखेर सन्तोषले पर काम गरिराखेको छ भने उहाँको बुबा यता साइडमा हुनुहुन्छ र उहाँको बुवा चाहिँ त्यति मजाले उहाँ कान पनि सुन्नुहुन्न र त्यति मजाले बोल्न पनि उहाँ सक्नुहुन्न रहेछ।
तपाईँको फोनै मैले त के नाम सेभ गरेको अरे? होइन, त्यो
यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। यो हाम्रो एकजना लिम्बू दाजुको फर्ममा उहाँले काम गरिरहनु भएको छ, उहाँले आश्रय दिएर बसिरहनु भएको छ उहाँहरू। अनि सन्तोष चाहिँ विगत 15 महिनादेखि यता चाहिँ घर छोडेर उसले चाहिँ हिँडेको भन्ने खालको चाहिँ हाम्रो दाजुबाट कुरा आइसकेको छ दर्शकवृन्द।
तपाईँलाई मिस
र हामीसँगै रहिरहनु होला, तपाईँहरूलाई विभिन्न हाम्रो सन्तोषको क्रियाकलापहरू तपाईँहरूको माझमा हामी राख्ने नै छौँ र यो भिडियो युट्युबबाट पनि हेर्न सक्नुहुन्छ र टिकटकहरूमा पनि तपाईँले देख्न सक्नुहुनेछ।
तत्काल यसरी गाडी भाडा मात्रै भयो भने पनि।
र यदि तपाईँहरू पनि सन्तोषको उपचार होस् भन्ने चाहनुहुन्छ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।